खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अब किन अहिले रासोपाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रष्ट हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ।
नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली काँग्रेस पार्टी कमजोर हुन्छ, जब काँग्रेस विवादित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ।
नेपाली काँग्रेसलाई देशसँग जोड्नु छ, यो अभियानको एउटै मात्र उद्देश्य।
खास गरिकन मेरो चाहिँ आज सरकारलाई यो पनि अनुरोध हो कि डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अब किन अहिले रासोपाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रष्ट हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ। मार्केटलाई ट्रस्ट नगरेर, प्राइभेट सेक्टरलाई ट्रस्ट नगरेर सबै बुद्धि जति मसँग मात्रै छ, सबै जानेको मान्छे मसँग मात्रै छ, जान्नेलाई छान्ने भन्ने त भइसक्यो त, जान्नेहरू छानिसक्नुभयो त, तर अरू पनि जान्नेहरू छन्, अरूलाई पनि आउँछ, अरूले पनि जानेका छन् भनेर हामीलाई त बरु नमाने भयो, तर कम्तीमा प्राइभेट सेक्टरमा जो साथीहरू काम गर्नुभएको छ उहाँहरू एकदमै तगडा हुनुहुन्छ। मैले उहाँहरूसँग थोरै काम गरेको छु, सिकेको छु होइन, एकदमै राम्रो नलेज छ हाम्रो प्राइभेट सेक्टरमा। अघि गौरवले त पुरै देखाइसक्नुभयो, संसारभरि छरिनु भएको छ, नेपालमा एक से एक हुनुहुन्छ। उहाँहरूको योग्यता क्षमतामाथि सरकारले भर गरेर, भरोसा गरेर, पार्टनरसिप गरेर, पार्लियामेन्टमा पनि अरू पार्टीको साथीहरूसँग पनि पार्टनरसिप गरेर, यो सेक्टर साझा सेक्टर हो, यसमा कुनै पनि यो त्यो भनिराख्नु पर्दैन। डिजिटल इकोनोमी नेपालको इकोनोमीको एउटा ब्याकबोन बनिरहेको छ, बन्न सक्छ, यसमा थप काम गरौँ भन्ने यही एउटा बहस हामीले आज चलाउन खोज्यौँ।
रूपान्तरणमा व्यक्त गर्न सक्छौँ भन्ने कुराहरूमा मोडालिटी हामी 1 घन्टा 30 मिनटको।
नेपाली काँग्रेसलाई देशसँग जोड्नु छ, यो अभियानको एउटै मात्र उद्देश्य। म स्पष्ट भन्न चाहन्छु, कसैले भ्रम नगरे हुन्छ, हामीले कुनै किसिमको नेपाली काँग्रेसभित्र कुनै गुट, कुनै पोल क्रिएट गर्न पनि खोजे होइनौँ। हामी इमान्दारपूर्वक यो नेपाली काँग्रेसलाई कसरी एक ढिक्का पार्न सकिन्छ, पवित्र उद्देश्य हाम्रो पनि हो। सम्पूर्ण युवाहरूको, सम्पूर्ण नेपाली काँग्रेसको र नेपाली जनताको भविष्य पनि नेपाली काँग्रेसलाई नै जोडिएको छ। नेपाली काँग्रेस एउटा चाहिँ कुनै कम्पनी पनि होइन, नेपाली काँग्रेस एउटा आन्दोलन पनि हो। नेपाली काँग्रेस बनाउन लाखौँको पसिना बगेको छ, हजारौँले रगत बगाएका छन्, दर्जनौँ शहीद भएका छन्। नेपाली काँग्रेस रातारात एक दिनमा बनेको पार्टी पनि होइन। त्यही भएर यो पार्टीलाई पुनः एक ढिक्का गर्नु छ। आज सामूहिक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्ण साथीहरू एक भएर जुटेर चाहिँ नेपाली काँग्रेसलाई बलियो हुने प्रयास गरौँ। सबै समूहलाई दबाब दिउँ, सबै आफ्नो व्यक्तिगत स्वार्थलाई कुना राखेर मुलुकको लागि, लोकतन्त्र रक्षाको लागि, देशको आर्थिक समृद्धि र विकासको लागि, सुशासनको लागि नेपाली काँग्रेसले मात्रै गर्न सक्छ र एक ढिक्का भएको नेपाली काँग्रेसले मात्रै गर्न सक्छ, त्यो सन्देश दिनु छ।
लामो समयदेखि पार्टीभित्र देखिएको मतभेद, अविश्वास र आन्तरिक किचलोले सङ्गठनलाई कमजोर बनाएको छ। आज पार्टी एकता गम्भीर परीक्षणबाट गुज्रेको छ। हिजो मात्रै पत्रकार सम्मेलन हेर्ने हो भने पार्टी विभाजनको डिलमा पुगेको देखिन्छ। नेपालको राजनीतिक इतिहासले एउटा सत्य पटक पटक प्रमाणित गरेको छ। जब नेपाली काँग्रेस पार्टी कमजोर हुन्छ, जब काँग्रेस विवादित हुन्छ, लोकतान्त्रिक शक्ति र राष्ट्रिय हितमाथि प्रतिगामी शक्तिहरू हाबी हुने कुरा हिजोका नजिरले हामीलाई देखाएको छ।
त्यसैले काङ्ग्रेसको एकता कुनै दलगत र समूहको स्वार्थको विषय होइन, यो समग्र लोकतन्त्रको र राष्ट्रिय स्थायित्व र राष्ट्रिय हितको सवाल हो भन्ने हामीले बुझेका छौँ। दुर्भाग्यवश यति बेला देश अनेकौँ चुनौतीबाट गुज्रिरहेको छ। सुनसरीबाट सुरु भएको साम्प्रदायिक तनाव मधेसका विभिन्न जिल्लासम्म फैलिँदा नेपाली नागरिकहरूले ज्यान गुमाएका छन्, अर्बौंको मूल्य बराबरको धन सम्पत्ति क्षति पुगेको छ, नेपाली समाजको सद्भावमाथि चोट पुगेको छ। आर्थिक मन्दी, बेरोजगारी, युवा पलायन, सुशासनको सङ्कट, जनजीविकाका प्रश्न दिन प्रतिदिन गम्भीर बन्दै गएका छन्। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत हुन नसकेको हाम्रो मात्रै होइन, जनताको पनि गुनासो छ। अर्कोतर्फ जनताको आवाज बुलन्द गर्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आन्तरिक किचोलोमा हामी त्यो भाँसिएका कारणले जनताका मुद्दालाई हामीले पनि स्थान दिन नसकेको अनुभूति भएको छ। यस्ता राष्ट्रिय मुद्दामा सरकार प्रभावकारी रूपमा प्रस्तुत नभएको सन्दर्भलाई आत्मसात गर्दै हामीले देश र काङ्ग्रेस जोड्ने अभियान सुरु गरेका छौँ।